Vyas Media Network.
तर मलाई चाहिँ के लाग्थ्यो भने हामी not just West म्यानेजमेन्टको कुरामा मात्रै होइन, कति कुरामा नेपालीले हामी चाहिँ असाध्यै बाहिर के भइरहेछ, more developed part of the वर्ल्डमा के भइरहेछ, त्यहाँबाट त्यो ग्लोरिफाई गर्ने, त्यो देखेर इन्सपायर मात्रै होइन कि कस्तो हामी ऊ नै हुन्थ्यो, क्याप्टिभेटै हुन्थ्यो कि इन्सपायर हुनुहरू कुरा त क्याप्टिभेटै भएर होइन, त्यही नै कुरा कपी पेस्ट गर्नु पऱ्यो जस्तो लाग्थ्यो होइन, लाग्छ हामीलाई कति कुरामा। अनि वेस्टमा पनि ए बाहिर त के भन्छ प्लास्टिक खाने, प्लास्टिक नै पुरा रिसाइकल गर्ने मसिन आइसक्यो, यस्तो भइरहेछ, प्लास्टिकबाट मान्छेहरू के के बनाइरहेछन्, यस्तो यस्तो भइरहेछ भनेर कति इनोभेसनहरू छ बाहिर होइन। जापानमा 12वटा डिफ्रेन्ट डस्टबिनको क्याटेगोरीहरू छ, मान्छेहरू त्यस्तोसम्म इन्भेस्टेड छ इन वेस्ट म्यानेजमेन्टहरू। नेपालमा खै यस्तो यस्तो भनेर भन्छ होइन, जबकि हाम्रै इनोभेसन जुन तपाईँको कहाँ छ दुनियाँमा, घर घरमा तपाईँको घर दैलोमै आएर तपाईँलाई पैसा दिन्छ उल्टो तपाईँको फोहोरको लागि, तपाईँलाई नचाहिने सामानको लागि, जुन तपाईँ फ्याल्नलाई रेडी हुनुहुन्छ, त्याग्न रेडी हुनुहुन्छ, त्यसको लागि तपाईँलाई पैसा आएर दिइरहेछ भने त्यस्तो इनोभेसन पो इनोभेसन होइन त, त्यस्तो काम पो जुन त दुनियाँले सिक्नुपर्ने हो। जहाँ कि बाहिर त तपाईँले 12वटा डस्टबिनमा ओहो मेहनत गरेर यो प्लास्टिक ए यो खालको प्लास्टिक यसमा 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 अझ उल्टो पैसा तिरेर गर्नुहुन्छ। यो यस्तो राम्रो इनोभेसन छ, घर दैलोमा आएर, त्यो पनि गाडीमा धुवाँ उडाउँदै आउने होइन, साइकलमा होइन, ठाउँ ठाउँमा डिसेन्ट्रलाइज्ड अप्रोच छ। अनि त्यसले कतिवटा लाइभलीहुड पालिरहेको छ। काठमाडौँमा मात्रै 13,000 जना हुनुहुन्छ खालि सिसदाईहरू।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.